मान्छे तै चुप मै चुप भएको छन्, अब न्यु खोज्दैछन् क्या अर्को। अब केमा चाहिँ अब विरोध गर्ने त सरकारको, केमा चाहिँ, किन भन्दाखेरि यो पनि हजुरहरूले बुझिहाल्नु होला। अबको लगभग 11-12 महिना पछाडि, 11 महिना पछाडि स्थानीय निकायको निर्वाचन आउँदैछ, सँगसँगै प्रदेशको निर्वाचन पनि आउँदैछ। अब यो फागुन 21 को निर्वाचन जस्तै घन्टीले सोरेर लाने हो कि भन्ने त्रास त छ नि त। हो, यसैलाई मिनिमाइज गर्नको लागि उहाँहरूले भरमग्दुर प्रयास गरिराख्नु भएको छ। तपाईँहरू सचेत हुनुहोला। अहिले मैले भने नि चित्रण सरकारले उहाँ राम्रो गर्ने भनेर गरिराखेको छ, सबै कुरा तल फ्लो गरिराखेको छ, तर स्थानीय सरकारहरू चाहिँ त्यसलाई रोक्ने क्रममा छन्, त्यसलाई बिगार्ने क्रममा छन्, भत्काउने क्रममा छन्। अब यसमा नागरिक सचेत हुनु पर्यो के। अहिले भन्नुभयो नि यो स्थानीय बाटाहरू त बनाउने जिम्मा स्थानीय सरकारको छ। तपाईँको चाहिँ 1 अरब भन्दा बढीको बजेट छ अहिलेको के अरे स्थानीय सरकारलाई। पहिला त कति थियो? त्यही 43 करोड, 50 करोड, बढीमा 76 करोडसम्म थियो। अहिले एक नम्बरका नगरपालिकाहरूलाई चाहिँ तपाईँको अरबभन्दा बढीको बजेट छ, लगाउन सकिँदैन, गर्न चाहँदाखेरि हुन्छ। हाम्रो सुन्दर हरेचा नगरपालिकाको 12 नम्बर वार्डमा एउटै सुकुना खोला छ। सुकुना क्याम्पस अगाडिदेखि यता तल ल्याएर 4वटा पुल बनाएको छ, 1.5-1.5 करोड बजेटमा। आखिर गर्न खोज्दा त हुँदो रहेछ नि त। अनि बजेटै छैन, सरकारले दिएन भनेर तपाईँहरूलाई टारिदिन्छन्। तपाईँहरूलाई म एउटा अनुरोध गर्छु, आरटीआई लागू गरेर चाहिँ के अरे निवेदन दिनुहोस्, सूचनाको हक, राइट टु इन्फर्मेसन भन्छ आरटीआई भनेको। त्यो सूचनाको हक संविधानको धारा 3 को समथिङ उपधारामा छ, त्यो नेपालको संविधान पढ्दा पनि थाहा हुन्छ। त्यो हक उल्लेख गरेर हजुरहरूले निवेदन दिनुहोस्। 7 दिनभित्रमा उसले सूचना दिनुपर्छ, अन्यथा नागरिकको हैसियतले जाँदाखेरि तुरुन्तै पनि सूचना दिन पर्छ। त्यो दायित्व हो स्थानीय सरकारको। उसले के के गरेका छ हजुरहरूले जिज्ञासा राखेको कुरामा सूचना दिनुपर्छ। तर त्यसो गर्दा पनि दिएनन् भने तपाईँहरूले त्यो आरटीआई युज गरेर निवेदन दिनुहोस्, 7 दिनभित्रमा उसले सूचना दिनुपर्छ। दिएन भने उसलाई कानुन लाग्छ। यो यहीँ नजिकै तपाईँको चाहिँ उर्लाबारी नगरपालिकाबाट हजुरहरूले यो थाहा पाउन सक्नुहुन्छ। यो प्रयोग व्यापक भएको छ। त्यहाँको मेयर भनेको गङ्गा खरेल भनेको एमालेबाट निर्वाचित हो नि। अहिले उहाँकै लागि अहिले राम्रो भयो। अहिले पनि भन्दैछन् गङ्गा खरेलले यसपालि फेरि जित्छ। यदि उहाँले राजनीतिक चस्मा हेरेर उहाँले काम गरे भए त्यहाँका साथीहरूले जुन आरटीआई प्रयोग गरेर सूचना लिने, नगरपालिकालाई चाहिँ जहाँ जहाँ अप्ठ्यारो परेको छ त्यहाँ त्यहाँ सघाउने, कहाँ कहाँ बिग्रिन खोजेको छ त्यहाँ सपार्न खोज्ने, ती कुराहरू नगरिदिएको थियो भने गङ्गा खरेलले फेरि दोहोऱ्याएर चुनाव जित्न गाह्रो हुन्थ्यो। तर आज आएर उहाँ भन्नुहुन्छ धन्य राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू हुनुहुँदो रहेछ र म सही काम गर्न बाध्य भएँ। हामीले पनि बाध्य पार्नु पर्यो क्या यो पथरीमा, बेलबारीमा, काने पोखरीमा यो काम हामी नागरिकको हैसियतले गर्नु पर्यो। स्थानीय सरकारलाई धेरै अधिकार, 16देखि 22वटा कानुन बनाउने अधिकार छ। कतिवटा कानुन बनाएको छ यो पथरी सरकारले? तपाईँहरूले सोध्नु भएको छ कहिले गएर? खै त नागरिकको कर्तव्य। खालि जे कुरा पनि सरकारबाट आओस्, सरकारले त पठाइदिएको छ, 3 तहको संरचना छ सरकारको। हामीहरूले प्रदेश सरकारमा गएर कति दिन हामीहरूले करायौँ? अघि कुन चाहिँ बजेट आएको के अरे प्रदेश सरकारको आएको अरे यो आदिवासी भवनको, आदिवासी भवनको अघि के अरे हाम्रो बुद्धि सरले भन्नुभयो, मैले हेरेको हो नहेरेको होइन, अवस्था भौतिक अवस्था के छ भनेर। प्रदेश सरकारको बजेटमा त्यो बनिएको छ। प्रदेश सरकारकै बजेटमा हामीहरूले नमुना भवन पनि देख्यौँ, के अरे हसन्द स्वास्थ्य चौकीमा देखेर आयौँ नि। कति लाखको? 16 लाखको भवन, 10 बाई 12 को कोठा 16 लाखको भवन देखेर आयौँ नि, कसरी काम भएको छ। अनि यत्रो उदाहरण हुँदाहुँदै पनि तपाईँको अहिलेको के अरे बालेन सरकारले गर्न खोजेको कामहरूमा पनि अवरोध गर्ने गरी विपक्षीहरूले हानिराख्दाखेरि त्यही कुरामा हामीहरूले त्यही सेतो पार्टी, त्यही रातो पार्टी, त्यही सुनाखरी के के खरी छन्, 12 खरी, 13 खरी, 14 खरी, त्यसैको पछि लाग्ने। त्यो चाहिँ तपाईँहरूलाई म आजदेखि अनुरोध गर्छु, त्यो चाहिँ मनोरञ्जनको साधन बनाउनुहोस्। सूचना लिएर मनोरञ्जनको साधन बनाउनुहोस्।
सरकारप्रतिको नकारात्मक धारणा चाहिँ नबनाउनुहोस्, यति म अनुरोध गर्छु। 98% तपाईँको चाहिँ अनलाइन समाचारहरू फेक हुन्छन्। अझै तपाईँलाई बलियो उदाहरण दिन्छु। जेठको 17 गते संसद अधिवेशन चलिराखेको थियो। त्यहाँ हाम्रा सांसद के अरे सभामुखज्यूले चाहिँ जबरजस्ती संसद चलाउन खोज्नुभयो। त्यहाँ नेकपा एमालेकी सांसद पिङ्गला देवी यादव भन्ने हुनुहुन्थ्यो। तपाईँहरूले मोबाइलमा हेर्नु भएको छ नि, हेलिकप्टर जस्तो उडेर चाहिँ सभामुखको बेल घेर्न गएको अथवा यसरी टाउकैसम्म लगभग हात पुर्याएको देख्नु भएको छ नि। त्यो हो त? त्यस्तो हुन्छ त? कल्पना गर्नुहोस् त, त्यो हुँदैन, कदापि हुँदैन, त्यो होइन। सबै अहिले एआईले बनाएर तपाईँ यसरी हात हल्लाएको चाहिँ हो है। फेरि ऐन महरले यसरी हात हल्लाएर बोलेका बोले गर्छन् नि, त्यो चाहिँ हो। त्यसैलाई बङ्ग्याएर एआईले तपाईँको चाहिँ उडेको बनाइदिने, विपक्षी र के अरे सत्तापक्षका सांसद बिचमा एकदमै झगडा भयो भन्ने जस्तो बनाइदिने, त्यो के पनि हुँदैन। It's not true. हजुर एकदम कन्फर्म हुनुहोला, यो होइन। एकदमै झगडै भयो भने सत्तारूढ पार्टीभित्र रवि र बालन बिचमा चाहिँ एकदमै अब आजै सरकार ढल्यो, भोलि नै सरकार ढल्यो बनाइदिएको छ। यस्ता कुराहरूमा हजुरहरूले मनोरञ्जन चाहिँ लिनुहोला, तर समाचार सही हो भनेर नपत्याइदिनु होला, यो म अनुरोध गर्छु है। अब यो चाहिँ प्रसङ्गवश आएका कुराहरू हुन्, विषयान्तर गर्न खोजेको होइन है मैले हजुरहरूलाई। र यो 3% समता कर लिएर चाहिँ हामीहरूले सरकारी स्कुल सरकारी स्वास्थ्य संस्थालाई सुधार गर्नका लागि यो व्यवस्था गरिएको थियो। म त अस्ति इलाममा थिएँ, हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले चाहिँ फिर्ता लिने घोषणा गर्दै गर्दाखेरि म त्यही दिन तीन छक परेँ, हाम्रो माननीय अर्थमन्त्री कसरी निदाउनुहुन्छ होला। गत वर्षको बजेटमा 12 खर्बको राजस्वको अनुमान उठाउन सकेन सरकारले, हैन? 80% आयो, 12 8 96, 9 खर्ब 60 अर्ब उठायो भने अहिले 15 खर्बको राजस्व अब यो 3% समता कर हटाइदिएपछि कहाँबाट उठाउँछ यो सरकारले? यो अर्थमन्त्रीले गोजीबाट ल्याएर दिने हो? होइन नि। यही जनताबाट, सरकार भनेको यही जनताबाट कर लिने हो र जनतालाई अधिकतम सुविधा सेवा दिने हो। त्यसका लागि लोकतान्त्रिक सरकार तल्लीन हुनुपर्ने। तर 35 वर्ष त हामीले देख्यौँ नि, अहिलेको सरकारले गर्ने जमर्को गरेका थियो, तर यसमा अलिकति तुसारापात भयो यो 3% हटाइदिएर। यो किन लाउनु पर्यो फेरि, यो पनि छ नि औचित्यपूर्ण छ। किन लाउनु पर्यो भन्दाखेरि करको सीमाको आय 10 लाख बनायो सरकारले, 5 लाख थियो 10 लाख बनाइदियो। 10 लाखसम्मको आम्दानी गर्ने मान्छेले कर तिर्नु पर्दैन भनिदियो, हैन? अब त्यसको पूर्ति कहाँबाट गर्ने? यो त सोलो डोलो कर लाएको होइन नि त। अघि कुन सरले भन्नुभयो गरिब जनताको चाहिँ ढाड सेक्ने काम भएको छ भनेर, यो होइन, यो किमार्थ होइन, गलत हो। यो चाहिँ आम बुझाइ, मैले अघि पनि भनेको छ, हजुरले बुझ्नु होला। आम बुझाइ के छ भने यो राष्ट्रिय पनि अन्तर्राष्ट्रिय पनि, जो धनी छ उसले ठुलो ठाउँमा गएर उपचार गर्छ, जो धनी छ उसले ठुलो ठाउँमा ठुलो के अरे प्राइभेट कलेजमा लगेर पढाउँछ, हो त्यसमा चाहिँ कर लागेको, सबै सर्वसाधारण मान्छेलाई होइन। अब यसो भन्दै गर्दाखेरि फेरि प्रश्न त उठिहाल्छ नि, के त सर्वसाधारणले चाहिँ बोर्डिङ पढाउन नपाउने, होइन? सर्वसाधारणले चाहिँ प्राइभेट हस्पिटलमा त्यो नर्विक हस्पिटलमा गएर उपचार गराउन नपाउने, ग्रान्डीमा गएर उपचार गराउन नपाउने? पाउने नि, किन नपाउने? त्यहाँ पनि त 10% निशुल्कको व्यवस्था सरकारले गरिदिएको छ नि त, त्यतातिर चाहिँ खोइ हाम्रो ध्यान। त्यसका लागि पालिकाबाट प्रोसेस गरेर लानु पर्यो, पाइन्छ त, नपाउने त छैन नि। व्यवस्था के के छन् त्यो खोजी नीति चाहिँ हामी नागरिक सार्वभौम नागरिक भएको हैसियतले गर्नु पर्यो है। अब यो म पनि चिन्तित छु, अब यो 15 खर्बको राजस्व कसरी उठाउने? हामी नै हौ नागरिक विरोध गर्ने। बालेन सरकारले सीमा व्यवस्था चाहिँ व्यवस्थित गर्नको लागि, भन्सार व्यवस्था व्यवस्थित गर्नको लागि 100 भन्दा माथिको चाहिँ सामानमा कर तिरेर मात्रै ल्याउन पाउने, भन्सार कर तिरेर मात्रै ल्याउन पाउने व्यवस्था गरेर तपाईँ हामी नै होइनौँ विरोध गरेका। त्यसमा त नेपालमा त भोकमरी चल्ने भयो अब, किनभने इन्डियामा सस्तो सामान पाइन्छ, अब सस्तो त पाइएला, गुणस्तर पाइन्छ कि पाइँदैन? खै त हाम्रो ध्यान गएको, खै गएको?
उताबाट पहाडीबाट सामान ल्याएर खाएको छ, बिरामी भएको छ, अनि अस्पताल उपचार गराउन गएको छ। त्यो चाहिँ राम्रो हो त? होइन नि। कति समस्या छ। अब यो सबै बिग्रेको समस्यालाई समाधान गर्न एउटा स्थिर सरकार आवश्यक छ। र अहिले त्यो स्थिर सरकार प्राप्त भएको छ, तर यसलाई हल्लाउने कोसिस भइरहेछ। तर हामी बोका होइनौँ है। अघि कुन सरले भन्दै हुन्थ्यो, हामी बोका होइनौँ, सुझबुझपूर्ण व्यक्ति हौँ। हामीमा त्यो ल्याकत छ। अब यो देशलाई कुनै पनि खाले हावाहुरी, अवाञ्छित हावाहुरी है, सिधा हावाहुरी आयो भने त त्यसलाई मान्नु पनि पर्छ। अवाञ्छित हावाहुरीले ढाल्न, ढलाउन, बिगार्न सक्दैन। म हजुरहरूलाई यहीँबाट एसुरेन्स दिन्छु, हामी बोका होइनौँ। हामी स्पष्ट अनुभव प्राप्त, ज्ञान प्राप्त र यो देशको अर्थतन्त्र सुहाउँदो अर्थनीति लागू गरेर जाने सक्षम नागरिक हौँ। सक्षम सरकार हामी दिन्छौँ। यसमा चाहिँ हजुरहरूले शङ्का एकरति पनि नगरे हुन्छ। यो म लेखेर भन्नुहुन्छ भने लेखेर, अहिले म बोल्दैछु, भिडियो रेकर्ड गरेर पनि राख्नु होला, दिन्छ। यसमा संशय नगर्नु होला।